साथीहरू नमस्कार है। यो भिडियो हेर्नुहोला। यो भिडियो हो कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर हैन, जो हिजोको घटना हो। बालिकालाई ठक्कर दिएर एक सेकेन्ड पनि गाडी नरोकिकन अझ धेरै स्पिड गरेर चाहिँ गाडीबाट भागेका छन्। यसको मतलब यो सरकार अथवा यी मन्त्रीहरू कति जनताप्रति गैर जिम्मेवार छन् हैन, कति यिनीहरू चाहिँ घातक छन् हैन भन्ने कुरा यो भिडियोले प्रष्ट देखाएको छ साथीहरू। किनभने त्यो ठाउँमा, त्यो बालिकाको ठाउँमा बालिका 11 वर्षको बालिकालाई चाहिँ ठक्कर दिएर भागेको छ, भिडियोमा प्रत्यक्षै देखिएको छ, अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल पनि भइरहेको छ। यदि त्यो ठाउँमा कुनै नेता हुन्थ्यो, कुनै कर्मचारी हुन्थ्यो, कुनै सांसद हुन्थ्यो, कुनै मन्त्री हुन्थ्यो, कुनै नेता अरू कुनै पार्टीको हैन नेताको नजिकको मान्छे हुन्थ्यो, कुनै कार्यकर्ता हुन्थ्यो भने तत्काल हेलिकप्टर बोलाएर उनीहरूलाई देशमा होइन, नेपालमा होइन, बाहिर आउट अफ कन्ट्री, ठुल्ठुलो कन्ट्रीहरूतिर, Europe, America, Australia, Thailand, London, Singapore, कहाँ कहाँ हुन्छ, कता कता हुन्छ, इन्डियातिर, भारततिर, त त्यस्तो त्यस्तो ठुल्ठुलो कन्ट्रीहरूतिर चाहिँ फोरेन हेलिकप्टर बोलाएर लिएर चाहिँ उपचार गरिन्थ्यो होला। त्यो पनि उपचार कहाँबाट थाहा छ नि तपाईँहरूलाई? राज्यको ढुकुटीबाट होइन, सरकारको पैसाबाट, तपाईँ हामी जनताले कर तिरेको पैसाबाट, सरकारको ढुकुटीबाट उपचार हुन्थ्यो। र ठुल्ठुलो नेताहरूको, नेता कार्यकर्ताहरूको हिजोदेखि यो उपचार हुँदै आएको छ। किनभने उनीहरू बिरामी पर्यो, कतै केही भयो भने उनीहरू आफ्नो पैसाले उपचार गर्दैनन्, राज्यको ढुकुटीबाट उपचार गर्छन्। र यो भिडियोमा हिजो हेर्दा हेर्दै ठक्कर दिएर भागेको छ, तर मन्त्री जस्तो मान्छे, जनताको जनप्रतिनिधि, एउटा मन्त्री भनेको त देशको अभिभावक हो नि त होइन, एउटा मन्त्रीले चाहिँ ठक्कर दिइहाल्यो, ल मानव लागिहाल्यो भने पनि रोकेर के छ कस्तो छ अवस्था, अस्पताल पुर्याउनु पर्ने छ कि, मन्त्री भनेपछि त सबै पुलिस प्रशासन उनीहरूकै छ, सबै स्वास्थ्य शिविरहरू उनीहरूकै छ होइन, देश सबै उनीहरूकै छ नि। फोन गरेर हुन्छ कि यताउता गरेर हुन्छ कि बालिकाको उपचारतिर लाग्ने हो कि, उहाँलाई चाहिँ भाग्न जरुरी चाहिँ के थियो? ल हेर्नुहोस् है साथीहरू, यो सरकारको गैर जिम्मेवारी काम यहाँबाट प्रष्ट हुन्छ कि यो सरकार कति जिम्मेवार छ र कति गैर जिम्मेवार छ भन्ने कुरा चाहिँ प्रष्ट यो मन्त्रीको व्यवहारले चाहिँ देखाएको छ। र यसमा अर्को कुरा चाहिँ अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के भन्नुभएको छ भने सामान्य कुरा हो। ल हेर्नुहोस् है, अब यो कुरा सामान्य लाग्यो उहाँलाई, कुनै मान्छेलाई ठक्कर दियो भोलि चेपेर जाला, भोलि किचेर जाला, अनि त्यो चाहिँ सामान्य कुरा हुन्छ? हुँदैन नि होइन। सामान्य कुरा हाम्रो प्रधानमन्त्रीज्यूलाई चाहिँ सामान्य कुरा हो यो भन्नुभयो, उहाँले अभिव्यक्ति दिइसक्नुभयो। ल हेर्नुहोस् है, अब मान्छे ठोकेको छ, मान्छेलाई ठक्कर दिएर हिँडेको छ, त्यहाँ चाहिँ सामान्य कुरा भन्नु कतिसम्म गैर जिम्मेवार अभिव्यक्ति हो भन्ने कुरा चाहिँ यो जनताले मूल्याङ्कन गर्नुपर्छ है। अब यस्तो मान्छेलाई ठक्कर दिएको छ, यति स्पिडमा गइरहेको गाडीले, त्यो पनि मन्त्री जस्तो ठुलो पदमा भएको मान्छेको गाडीले चाहिँ बालिका ठक्कर दिएर जनताहरू कुल्चिँदै हिँडेको छ, उहाँलाई चाहिँ सामान्य कुरा लागेको छ फेरि। ल हेर्नुहोस् है, अब यो कतिसम्म गैर जिम्मेवार सरकार हो, कतिसम्म गैर जिम्मेवार नेताहरू छन्, मन्त्रीहरू छन्, देशका प्रधानमन्त्रीहरू छन् भन्ने कुरा उहाँहरूको अभिव्यक्ति र व्यवहारले देखाएको छ साथीहरू। यो कुरामा चाहिँ अब कारबाही त होला नहोला, तपाईँ हामीले भनेर त कारबाही हुँदैन होला होइन, तर कारबाही हुनुपर्छ। बालिकाको स्वास्थ्य अवस्था कस्तो छ, त्यो पीडा भन्ने कुरा त्यो बालिकालाई मात्रै थाहा छ होइन, त्यो बालिकालाई मात्रै थाहा छ कति दुखिरहेको होला उसलाई, कति त्यो अहिले त्यो घाउले कति उसलाई बल्झिरहेको होला, कति अप्ठ्यारोमा परिरहेको होला, त्यो बालिकाको आमा बाबुलाई कति गाह्रो भइरहेको होला, कति पीडा भएको होला, त्यो उनीहरूले बुझ्न सक्दैन, नेताहरूले बुझ्न सक्दैन। त्यो बुझ्ने भनेको त्यो फिल गर्न उनीहरूले सक्दैन नेताहरूले, किनभने यदि उनीहरूले त्यो फिल गर्न सक्थ्यो भने बच्चाको उपचारको व्यवस्था मिलाउँथ्यो होला, ठिक छ लागिहाल्यो गल्ती भयो भन्थ्यो होला। के मन्त्रीले गल्ती भयो भन्न हुँदैन? मन्त्रीले चाहिँ मान्छे मार्दै हिँड्ने हो, मान्छे कुल्चिँदै हिँड्न पाइन्छ त साथीहरू? पाइँदैन नि।